बस्नु एकछिन।
Hello, Sewa, welcome to my YouTube channel. It's me, Rojina Rai. ऊ चाहिँ भर्खरै सुतेर उठेको मान्छे हो होइन, मस्तसँग सुतेको फुटेज पनि थोरै लिएको थिएँ। कति छिटो उठेको क्या ऊ चाहिँ। अब म चाहिँ जाँदैछु आफ्नो काम कुरातिर। के काम भनेर तपाईँले थोरै थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला। मेरो पुकुली हेर्दैछ त्यहाँ छक्क परेर। ऊ चाहिँ बिरामी भएर आज स्कुल गएन। बा जानु सानो छुङ्गु छुङ्गु ताली बजाऊ छुङ्गु ताली बजाऊ ताली खोइ बजाउ न छिटो ताली बजाऊ। हेलो ताली बजाऊ, गुड बोय ताली। यो चाहिँ मैले हलेसीबाट ल्याइदिएको थिएँ हिजो, पुरा उता लाएर यस्तो यस्तो गर्दैछ, राति नै लगाइदिएको मैले। ताली बजाऊ गर सानो, ताली बजाऊ ताली बजाऊ। नबजाउने उसको बाबाले ल्याइदिनु पठाइदिनु भएको रहेछ। फिस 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 खेलिदेऊ खेलिदेऊ। मस्त सुतिरहेछ बुढी, सुतिरहेछ मजाले। मैले चाहिँ आज यहाँनिर भूमि पूजा गर्नको लागि आइसकेको छु। यो चाहिँ जग्गा हामी चाहिँ नखीपोटमा रहेको छ। हेर्नुहोस् न, गर्मी त्यस्तै छ, कस्तो गाह्रो पो भइरहेछ त साथीभाइहरू। हेर्नुहोस्, हामीले अस्ति इँटाहरू चाहिँ अलिअलि झारेको थियो। अब भर्खरै खोटाङ गएर आएको हो नि त, त्यो भएको कारणले गर्दाखेरि अलिकति सोही ब्युटी पार्लर अरे यहाँनिर चाहिँ सोही ब्युटी पार्लर रहेछ साथीभाइहरू। यो एरियामा चाहिँ हामी नयाँ कार्य सञ्चालनमा गर्न लागेको छौँ। Keep update guys, keep update है। यो लोकेसन कहाँ भन्नुहुन्छ भने चाहिँ यो लोकेसन रहेको छ नखीपोट शिव चोकदेखिको सुङ्नीमा मार्ग है। यो चाहिँ सुङ्नीमा मार्ग रहेको छ। हामीले यहाँनिर नयाँ कार्य सुरु गर्दैछौँ, नयाँ काम सुरु गर्दैछौँ। I'm so excited. अनि तपाईँहरूले भरपुर साथ सपोर्ट गर्नुहुन्छ भन्ने कुरा म अपेक्षाका साथ अगाडि बढिरहेको छु। म आफूले आफूलाई पुस गरिरहेको छु है।
कहाँदेखि ल्याएको?
यो वामा बेच्ने दाजु।
ए
आमाले घरमै बनाउनुहुन्छ अनि
त्यो मान्छे चाहिँ यहाँको बासिन्दा अरे, उयो चाहिँ अर्को चाहिँ?
हजुर।
ए म त म चिनेको पो हो, त होइन रहेछ। म त देखिन्छ।
छिटो गरिदिनु।
उसको नाम के अरे?
कसको?
होइन, बाजेको नाम के?
बाजेको हर्क थापा।
बाउको?
बाउको खड्क बहादुर राई।
तपाईँको?
मेरो रोजिना राई।
स्पेस पुग्ला सर यहाँ?
पार्किङ चाहिँ के हो?
पार्किङ गाडी त अट्दैन, बाइक चाहिँ 8-10वटा 15-20वटा अटाउनु अरे। गाडी त
यस्तो च्यापेल बनाउने होला।
यहाँनिर चुला यतिमा चुला राख्ने, हल हाल्ने, दुई तला हल हाल्ने, त्यहाँ टोयलेट बनाउने, बिचमा किचन, अनि साइडमा एबिसीहरू हुन्छ, अनि माजाकोट, अनि 1 2 3 कटेज जान्छ, अनि बिचमा खाली हुन्छ।
दुई तला हाल्ने,
यो पुरै बिच खाली हुने हो नि त। बिचमा चाहिँ एउटा रुख रोपिदिने, ठ्याक्क ठुलो त्यो पार्टी जस्तो बनाउने, टक्क भुइँमा बस टुलमा बस्ने, टक्क राखेर खाने बनाउने।
कति वर्षलाई लिनुभयो?
5 वर्षदेखि थप एग्रिमेन्ट गरेर।
5 वर्ष
चाहिँ दियो, अहिले एग्रिमेन्ट दिएको छ, 5 वर्षदेखि फेरि रिन्यू गर्ने हिसाबले 2-2 वर्षमा 10% बढ्ने हिसाबले भाडा 40,000देखि सुरु भएको छ भाडा, महँगो कि सस्तो?
त्यही नै। 40,000 कति आना हो यो?
12 आना। त्यही त, यस्तो भयो फेरि कर फेरि उसले तिर्ने हो नि त जग्गाको।
ए बालघर।
फेरि महँगो त बाल पर्यो भने त फेरि हामी वर्षमा झ्याप्पै तिर्नुपर्ने फेरि होइन। त्यो 40,000 लेखेको छ फेरि।
कागजमा। मैले दिदी घर आउँदा हुन्छ तपाईँलाई सजिलो पर्छ भनेको, अब वास्ता गरेन। फेरि माथि ठुलो यो प्लाइ पसल प्लाइ रहेछ लेखेँ 40,000 रेडी।
40 लिनु भयो नि। 10 वर्षमा 4000 त महिनाको तिर्नु हुन्छ।
वर्षको 4,000 मात्रै, महिनाको 4,000 12 चौको 48 48।
महिनाको 40, 48,000।
हामीले त अनि यसको जग्गाको 16,000 कति हजारको यता त्यति गरेर 42,000 तिरेको, उसको पर्छ 60-70 हजार जान्छ उसको यता त्यति के के भन्दा भन्दा। न त मैले 30 कुरा गरेको, तपाईँ कर तिर्ने भए म 30 दिन्छु भन्ने कुराहरू यसो सोचे हिसाबको त्यस्तै आउँछ।
खर्च त्यति नै तिर्नुपर्छ।
अनि फेरि वर्ष एक झ्याप्पै मलाई कहाँ 60-70 हजार गएकै कर तिर्ने होइन, मजा आएन त, बरु मन्थली बरु 40,000 दिनु सक्यो भन्ने हिसाबको मलाई चाहिँ मन त त्यो ठिक लाग्यो।
कम देखाउनु मिलिहाल्छ। 8-10 हजार देखाउनु मिलिहाल्छ।
झ्याप्प रमाइलो हान्नुपर्छ यहाँ होइन। पछि यो तत्काल सुरु गर्ने त अब पुरा गर्ने हो।
गर्ने कति समय लाग्छ?
आज एउटा दासँग भेट्यो भने भोलिदेखि नै सबै सामान जाने हो। ल्याम्लुङ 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 ल्याएर कति 15-20 दिन लाग्दैन नि त।
ल साथीभाइहरू, हाम्रो चाहिँ पूजा सम्पन्न भइसक्यो। भूमि पूजा गरेको हामीले चाहिँ यहाँ हेर्नु त तिन चुल्हालाई हामी एकदम रहरले मान्छौँ नि त। यसरी तिन चुल्हालाई सम्झेर चाहिँ हामीले पूजा गऱ्यौँ नाछौँ र म भएर। अनि आज कार्यक्रम सकिसक्यो। अब म एक दुईवटा भिडियो बनाउँछु, टिकटक बनाउँछु अनि जान्छु ल। वडा कार्यालय आएको साथीभाइहरू यहाँनिर के भन्छ, ललितपुर 14 नम्बर वडा कार्यालय। आमामा, यहाँ हेर्नु न साथीभाइहरू, यसको बच्चा चाहिएमा कन्ट्याक्ट गर्नुहोला। हाम्रो साथीको हो यो, तपाईँहरूलाई चाहिएमा बेच्छ। यो चाहिँ बिरालो है, कुन प्रजातिको त्यो चाहिँ थाहा भएन मलाई। सम सम पुच्छर हलाउँछ। जेनी जेनी गर्दै साथीभाइहरू, म चाहिँ घरमा आएर पनि भात खाएर फेरि लुगा फेरि ओरी गरेर हिँडेको फेरि उता भक्तपुरतिर। मेरो आज यस्तो रस भइरहेछ डेहरू एकदमै रस, तर भ्लग चाहिँ लङ हुनेवाला छैन किनभने मैले भ्लगिङहरू चाहिँ राम्ररी मजाले क्लिपहरू खिचेको छैन क्या। थोरै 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 मात्रै खिचिरहेको छु। हेर्नु न चप्पलमा, ओ my God, म त के हो साथीभाइहरू, यस्तो किन झुम्री भएर हिँडेको होला है म, झुम्री किन झुम्री? ए के हो, के साह्रो हौ यो त, साह्रो पो रहेछ त।
है खन्नु सकिँदैन अनि।
के गर्छ ल त तिमी गर्दै हो कति पावर छ?
पख न। कल्पना दिदीलाई त एक्लैलाई होइन, भाइहरू हुनुहुन्छ?
छोरा पनि छ।
भित्र नचाहनु कल्पना दिदीको घर बन्दैछ यहाँ साथीभाइहरू।
नमस्ते।
म
ए धेरै आशिष पाउनुहोस्। ल वल्लो घर पल्लो घर, वल्लो घर पल्लो घर है। लु खन लु, अब तिम्रो टर्न, यो टर्न।
कति साह्रो लाग्छ
पल्लो घर है, वल्लो घर। अब योबाट के त्यसरी निकाल्ने हो?
ल फेरि हेर न, उति पो बुझ्याउनु लाग्छ, यता ल्याउँछ कि भनेर उतै पो बुझ्याउने।
म यता
माऱ्यो हौ माऱ्यो यार।
को अप्ठ्यारो हुन्छ अरे नि त।
म त यस्तो ल
होस् न एक घर है हाम्रो। ल अरे पल्लो घर हो न, पल्लो घर चाहिँ यहाँ हुन्छ, हाम्रो उता हुन्छ अनि बोल्दै अनि
स्कुलै गर्नु।
अनि
साथी हुन्छ। ऊ उहाँको पल्लो घर, पल्लो घरमा, पल्लो घर भन्दैछु।
यहाँ
अब सन्ता आएर उता बनाउँछ, ठिकै हुन्छ नि। हामी कल्पना ल्याउ मिलेर मिलेर हामी चाहिँ घर एकै लाइन भयो। अनि समिता र ऊ दिदी एकै लाइन हुन्छ भइहाल्छ। कहिले आउँदो रे र समिता चाहिँ?
अब भयो रोजिना।
खाना आजको मम्मी र
यस्तो छ है ल।
भएर दिदी भएर आन्टी चाहिँ यता मोबाइल हेर्दै हुनुहुन्छ।
हाम्रो घर हो यहाँ।
ए मिठो छ हाम्रो खाना। ल
दिदी आउनु। अब बिहा कालो सब
काली भइसक्यो म त भनौँ,
हाली गइसक्यो।
कति रहेछ को
डरेर मम्मी त काली हुनुभएछ।
आँसु झरिसक्यो क्या
यो त मलाई छ किन हामीलाई कति निकाल्नु कति हुन्छ भनेको नि कति
यो त चारवटा रुमको हौ।
ठुलो हुन्छ।
ल मिस्त्रीजी।
कसले एकछिन।
यसो मिलाइदिनु नि, यो चाहिँ यसो गर भयो।
हजुर
अङ्कल लोकिन्द्र होइन गयो गयो कान्छो यो यति यता फर्काउनु।
आयो
हात कता पर्छ त?
हो, हात यता पर्ने नि हुन्छ, त्यति बेला गर्नु
मजाले आउँदो रहेछ कान्छीलाई त। गरे हो र होइन नि हो र।
पहिला गरेको त
कति कति गरेर भयो कान्छी
यहाँ दुःख त दिदी होइन, अझै गर्नु बाँकी नै होला।
र अझै दुःख छ कान्छो, अझै पनि दुखै छ होइन?
हो नि,
के सुख छ
दिदी।
मलाई झन् कति दुख्छ मान्छे।
ए
अनि दुईवटा पऱ्यो बुढामा सबै त के होइन
ल आउनुहोस्, तपाईँको हात सुक्खा पर्ने हो।
अब एकचोटि मात्रै फर्काउनु हुन्छ ल सानो
एउटा भए एकचोटि भए हुन्छ, होइन एकचोटि फर्किनुपर्छ होला।
लगाइदिउँ है यो पानी फर्काउनु पर्छ अझै एकचोटि मात्रै भयो भने हुन्छ होला भने त हो होला भनेको फेरि नफिटिएला है।
यसो हालौँ त पानी।
जगमा त हो त्यति राख्नु पर्दैन क्या जस्तो लाग्छ।
अब यता चाहिँ को आएर बनाउँछ होला दिदी?
अब यहाँदेखिको सबैलाई नापेर दिने
समितालाई
दिदीलाई
अनि समिताले यहाँ बनाउने होला नि। ए समिता चाहिँ त कहिले आउला रे समिता चाहिँ?
आउँछ खोइ यो महिनामा आउँछ भनेर भन्थ्यो अङ्कल।
बुढो बा कहाँ छ?
हजुर बुढो बा कहाँ छ? हस्पिटलमा अहिले
अहिले त गएको पनि छैन त्यति भेट्न पनि। म त
आफ्नो काम भएको मान्छे है
गर्नु पनि पर्छ त्यस्तो। छ नि दिदी हो, यस्तो परी आउँछ भनेर कसले सोचेको थियो?
के गर्नु
मसला बनाउँदैछ त्यो मसला बनाउँदैछ। पुग्दैन, पुग्छ। के छ बनाइहाल्ने कि एकछिन बिचमा दिदी?
बनाउन हाल्नु
बनाइहाल्ने?
मसला भयो म ल्याउने हो मसला ल्याउन ल्याऊ अरे, ल्याउन ल्याऊ अरे।
हजुर
अब त्यहाँ झारै झार भएको के बनाएर राख्नु 10 चोटि भनेर नि।
तिमीले चाहिँ कहाँ बसेको कान्छी?
ए कोटेश्वर। ए भाडा त महँगो होला है, 28,000 छ फ्लाइटको। महँगो नि है। कतिवटा कोठा छ? दुईवटा कोठा, एउटा सिटिङ एउटा किचन।
ए
साबेल त अनि थुप्रो थियो त हाम्रो, खै त साबेल
ड्राइभर साबेल तिनवटा त छ नि अङ्कल।
खै त तिनवटा
केही छैन उता एउटा
एउटा त्यहाँ छ अरे त साबेल खै।
दुईवटा त यहीँ छ। पानी चाहिँ बेसी हुन्छ क्या दिदी, किन्दै हो।
हुँदैन, ठिकै हुन्छ।
आजभन्दा 7-8 वर्ष अगाडि काम गरेको त मैले पनि दिदी।
ए सबै बग्यो
ल ल
गर्नु पऱ्यो नि अनि काम त जे पनि गर्नुपर्छ। तर धेरै काम गर्ने मान्छे सबै दुखिया हुन्छ अरे। हो भन्छ मुना दिदी है, पहिला पनि काम नगर्नु, अहिले पनि कति आनन्द काम गर्नुपर्ने। हामी चाहिँ सानैदेखि काम गरेको हो, गर्नुपर्ने मर्ने बेलासम्म कामै गर्नु जिन्दगी दुखिया
है तर म
काम त सिकिहाल्छ नि है,
हाल्नु
सिकिहालिन्छ।
कसरी लाने हो यो गाडामा?
त्यो चाहिँ नसक्ने कि
दादा म झोला दिन्छु, यति हालेर पठाउनु होइन। भरिभरि त सक्दैन होला हौ दिदी।
लानु त परिहाल्यो होइन।
जति जति हो त्यति त्यति लाने होला नि। ल म ल्याएको क्या काम फेरि
सबै अलि अगाडि
मैले मसालेको मसला दिएको। ए ए ए घोप्टिन्छ है अब त। ल कुरा लाउनु, यो म घोल्दै हेर्छु। साथीभाइहरू, यी लेबर काम पनि गरिन्छ, आफ्नो मिस्त्री पनि गरिन्छ परिआए। यस्तो छ साथीभाइहरू। जो समयले गर्दाखेरि यो कामहरूको पनि एक्सपिरियन्स थियो, त्यही भएर ठिकै छ। अहिले चाहिँ दिदीको घर बनाइदिन आएको कि घरमा आएको, खासमा हेर्न मात्रै आएको थिएँ। अनि आज कामदारहरू बिदामा रहेछ, अनि सघाइदिएको।
I like my work guys, each and everything होइन। मैले जे काम गर्दा पनि म एकदमै मेरो कामलाई माया, रेस्पेक्ट, सम्मानका साथ गर्छु। अनि आज चाहिँ यहाँनिर दिदीको घर बन्दै रहेछ। दिदीको घर बनाउनमा हामी हल्का, ए दिदी आ एक पाटे भइसक्यो। दिदीलाई मद्दत गर्न आएको ड्राइभर हो, ड्राइभर, ड्राइभर हो, ड्राइभर। अनि होइन गाउँले दिदी हो क्या, पहिला बचपनमा बच्चा बेलामा धेरै मद्दत गर्नुभएको थियो उहाँ दिदीहरूले। अनि हाम्रो एकदमै माया पनि गर्नुहुने, मेरो मम्मीलाई चाहिँ विशेष साथी दिने दिदीहरू हो क्या। अनि त्यही भएर एकदम माया लाग्छ, अझै पनि माया गर्नुहुन्छ, माया लाग्छ हामीलाई पनि है। आफू त ड्राइभर मान्छे होइन? ओके ल